नमस्कार, जय मसीह। आज जनवरी 17, माघ 4, बिहिबार। आजको पाठ बाइबलको पुरानो नियमको यशैयाको पुस्तकको 25 देखि 28 अध्यायसम्म रहेको छ। यहाँ यसरी लेखिएको छ, परमप्रभुको प्रशंसा। हे परमप्रभु, तपाई मेरा परमेश्वर हुनुहुन्छ। म तपाईको नाउँलाई उच्च पार्दछु र तपाईका नाउँको प्रशंसा गर्दछु, किनकि सम्पूर्ण विश्वासमा तपाईले आश्चर्यका कामहरू गर्नुभयो, ती कामहरू जो धेरै अघि तादीमा योजना गरिएका थिए। तपाईले सहरलाई ढुङ्गाको थुप्रो बनाइदिनु भएको छ, सुरक्षित नगरलाई ध्वस्त गर्नुभयो। विदेशीहरूको किल्लाहरूले भरिएको सहर अब सहर रहेन, त्यो फेरि कहिले निर्माण गरिने छैन। यसै कारण बलिया जातिहरूले तपाईलाई मान दिनेछन् र क्रूर जातिहरूका सहरहरूले तपाईलाई सम्मान दिनेछन्। तपाई गरिबहरूका निम्ति र दुःखमा परेका दरिद्रहरूका निम्ति एउटा शरण हुनुभएको छ। आँधी बेहेरीमा शरण र घाममा छाया हुनुभएको छ, किनकि निष्ठुरहरूको झोक पर्खालमा ठोकिएको आँधी झैँ हो र मरुभूमिमा ताप परे झैँ हो। तपाईले विदेशीहरूको हल्लालाई साम्य पार्नुहुन्छ, बादलले घामलाई छाया पारे झैँ निष्ठुरहरूको गीत तपाईले बन्द गरिदिनुहुन्छ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएका मद्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मद्यको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारलाई आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निम्ति निन्दा हटाइदिनुहुनेछ, परमप्रभुले भन्नुभएको छ। त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनुभयो। उहाँ नै परमप्रभु हुनुहुन्छ, उहाँमाथि हामीले भरोसा गर्यौं, उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौं र रमाऔं। यस पर्वतमा परमप्रभुको हात रहनेछ, तर मोआब उहाँमुनि कुल्ची मिल्ची हुनेछ, जस्तो पराल मलमा कुल्ची मिल्ची हुनेछ। जसरी पौडनेले पौड्दा आफ्नो हात फैलाउँछ, त्यसरी नै तिनीहरूले त्यसमा आफ्ना हात फैलाउँछन्। तिनीहरूले आफ्ना हातको चलाखी देखाए तापनि परमेश्वरले तिनीहरूको घमण्ड तल झार्नुहुनेछ। तेरा अग्ला अग्ला किल्ला भएका पर्खालहरू उहाँले भत्काइदिनुहुनेछ र तिनीहरूलाई जमिनमा सोतर पारिदिनुहुनेछ, अर्थात् धुलोमा मिलाइदिनुहुनेछ। प्रशंसाको गीत 26 अध्याय। त्यस दिन यहूदाको देशमा यो गीत गाइनेछ, हाम्रो एउटा बलियो सहर छ, परमेश्वरले त्यसका भित्ता र पर्खाललाई उद्धार बनाउनुहुन्छ। मूल ढोकाहरू खोल र धार्मिक जाति अर्थात् विश्वास कायम राख्ने जाति पस्न सकुन्। जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। उच्चमा बस्नेहरूलाई उहाँले विनम्र तुल्याउनुहुन्छ, उच्च सहरलाई उहाँले होच्याउनुहुन्छ। उहाँले त्यसलाई जमिनको सतहसम्म झारिदिनुहुन्छ, उहाँले त्यसलाई धुलोमा फ्यालिदिनुहुन्छ। खुट्टाले त्यसलाई कुल्चिन्छ, थिचोमिचोमा परेकाहरूका खुट्टा र दरिद्रका पाइलाले कुल्चिनेछ। धर्मीको बाटो सोझो हुन्छ, हे धर्मीजन हो, तपाईले नै धर्मीको बाटो सोझ्याउनुहुन्छ। हे परमप्रभु, तपाईका इन्साफको मार्गमा हामी तपाईलाई पर्खन्छौँ। हाम्रा हृदयको इच्छा तपाईकै नाउँ र तपाईकै सम्झनामा छ। राति मेरो प्राणले तपाईको लालसा गर्छ, बिहान मेरो आत्माले तपाईको चाहना गर्दछ। जब तपाईको न्याय पृथ्वीमा प्रकट हुन्छ, तब संसारका मानिसहरूले धार्मिकता सिक्छन्। दुष्टमाथि अनुग्रह देखाए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्। सोझाहरूको देशमा पनि तिनीहरू दुष्ट्याइ नै गरिरहन्छन् र परमप्रभुको महिमालाई ख्याल गर्दैनन्। हे परमप्रभु, तपाईले आफ्नो हात माथि उठाउनु भएको छ, तर तिनीहरूले त्यो देख्दैनन्।
आफ्नो प्रजाको निम्ति तपाईको जोश तिनीहरूले देखुन् र लज्जित होउन्। तपाईका विरोधीहरूका लागि अलग्गै राखेको आगोले तिनीहरूलाई भस्म पारोस्। हे परमप्रभु, तपाईले हाम्रा निम्ति शान्ति स्थापित गर्नुहुन्छ, जो हामीले सफलतापूर्वक प्राप्त गर्यौं। ती सबै तपाईले नै हाम्रा निम्ति गर्नुभएको हो। हे परमप्रभु हाम्रा परमेश्वर, तपाई बाहेक अरू मालिकहरूले हामीमाथि शासन गरे, तर तपाईका नाउँको मात्र हामी सम्मान गर्छौं। तिनीहरू मरे, अब उपरान्त तिनीहरू जिउने छैनन्। विदा भइसकेका ती आत्माहरू बिउतने छैनन्। तपाईले तिनीहरूलाई सजाय दिनुभयो र नाश गर्नुभयो र तिनीहरूका सबै सम्झना मेटिदिनुभयो। तपाईले जातिको वृद्धि गर्नुभएको छ। हे परमप्रभु, तपाईले जातिको वृद्धि गर्नुभएको छ। तपाईले स्वयं महिमा प्रकट गर्नुभएको छ। तपाईले देशका सारा सिमाना बढाउनु भएको छ। हे परमप्रभु, दुःखमा तिनीहरू तपाई कहाँ आए। जब तपाईले तिनीहरूलाई ताडना दिनुभयो, तिनीहरूले मुस्किलले प्रार्थना गुनगुनाउन सके। जन्म दिने बेला नजिक आउँदा जसरी एउटी गर्भवती स्त्री पीडामा पर्दछे र आफ्नो वेदनामा कराई उठ्छे, त्यसरी नै हे परमप्रभु, हामी पनि तपाईको सामुन्ने भएका छौँ। हामीले पनि गर्भधारण गर्यौं, हामी पनि पीडामा पर्यौं, तर हामीले त वायु मात्र जन्मायौं। हामीले पृथ्वीमा उद्धार ल्याउन सकेनौं। संसारका मानिसहरूलाई हामीले जन्म दिएका होइनौं। तर तपाईका मरिगएका जनहरू जिउनेछन्, तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ। हे माटोमा बस्ने हो, उठ र आनन्दले कराओ। तपाईको शीत बिहानको शीत जस्तै छ। पृथ्वीले आफ्ना मरेकाहरूलाई जन्माउनेछ। हे मेरा मानिस हो, जाओ, तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन। उहाँको क्रोध शान्त नहोन्जेल केही क्षणको निम्ति लुकी बस। हेर, पृथ्वीका मानिसहरूलाई तिनीहरूका पापका निम्ति सजाय दिन परमप्रभु आफ्नो वासस्थानबाट निस्की आउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि पोखाएको रगत प्रकट गर्नेछ र मारिएकाहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन। 27 अध्याय, इजरायलको छुटकारा। त्यस दिन परमप्रभुले आफ्नो डरलाग्दो, शक्तिशाली र ठूलो तरवारले त्यो सुल्कने सर्प लिब्यातन, त्यो गुडुली बस्ने सर्पलाई दण्ड दिनुहुनेछ। उहाँले समुद्रको विशाल अजिङ्गरलाई मार्नुहुनेछ। त्यस दिन फल दिने एउटा सुन्दर दागबारीको विषयमा गीत गाओ। म परमप्रभु त्यसको हेरचाह गर्छु। म त्यसमा निरन्तर पानी हाल्छु। म रात दिन त्यसको देखरेख गर्छु, नत्र त कसैले त्यसलाई नोक्सानी गर्ला। म रिसाएको छैन। सिउँडी र काँडाहरूले मलाई रोक्न उम्रेका भए त म तिनीहरूका विरुद्धमा लडाईँ गर्न जाई लाग्ने थिए। म तिनीहरूलाई जलाउने थिए। तिनीहरू शरण लिन म कहाँ आउन्? तिनीहरू मसित मिलाप गरून्। हो, तिनीहरू मसित मिलाप गरून्। आउने दिनहरूमा याकुबले जरा गाड्नेछ, इजरायल फुल्ने र फल्नेछ र समस्त पृथ्वीलाई फलले भर्नेछ। के त्यसलाई हिर्काउनेहरूलाई हिर्काउनु भए झैँ उहाँले त्यसलाई हिर्काउनु भयो? त्यसलाई मार्नेहरू मारिए झैँ के त्यो पनि मारियो? तपाईले त्यससित झगडा तथा त्यसलाई देश निर्वासन गरेर त्यससित युद्ध गर्नुहुन्छ। पूर्वीय बतास चलेको दिनमा जस्तै उहाँले त्यसलाई भयंकर वायुको झोकाले उडाइदिनुहुन्छ। यसैद्वारा याकुबको अधर्मको प्रायश्चित गरिनेछ र त्यसको पाप दूर गरिएको सारा फल यही हुनेछ। जब त्यसले वेदीका सबै ढुङ्गाहरू खरी ढुङ्गा झैँ चकनाचुर पार्छ, तब असेरा देवीका खम्बा र धूप बाल्ने वेदीहरू फेरि खडा हुने छैनन्। सुरक्षित सहर निर्जन भयो, निर्जन र त्यागिएका वासस्थान उजाड भूमि झैँ भयो। त्यहाँ बाछाहरू चर्छन्, त्यहाँ तिनीहरूले विश्राम गर्छन् र तिनीहरूले त्यसका हाँगाहरू लुछेर नाङ्गै बनाउँछन्। जब त्यसका ससाना हाँगाहरू सुक्छन्, तब ती भाँचिन्छन् र स्त्रीहरू आएर ती आगोमा जलाउँछन्। किनकि समझै नभएको यो एक जाति हो। यसै कारण तिनीहरूलाई बनाउनु हुनेले तिनीहरूमाथि टिठाउनु हुन्न र तिनीहरूका सृष्टिकर्ताले तिनीहरूमाथि निगाह गर्नुहुन्न।
त्यस दिन परमप्रभुले बगिरहने युफ्रेटिस नदीदेखि मिश्रको खोलासम्मै आफ्नो अन्न छाट्नुहुनेछ र हे इजरायली, तिमीहरू चाहिँ एक एक गरी जम्मा गरिनेछौ। त्यस दिन एउटा ठूलो तुरही बज्नेछ। अशूरमा नष्ट हुनेहरू र मिश्र देशमा निर्वासित भएकाहरू आएर यरूशलेमको पवित्र पर्वतमा परमप्रभुको आराधना गर्नेछन्। 28 अध्याय। एफ्राइमलाई धिक्कार। एफ्राइमका मतवालाहरूको अहंकारका शिरको फूलमालालाई र त्यसको महिमित शोभाको ओइलाउने फूललाई धिक्कार, जो मलिलो उपत्यकाको सिरानमा राखिएको छ। त्यो सहर जसको अहंकारलाई दाखमद्यले होच्याएको छ। हेर, परमप्रभुको एउटा शक्तिशाली र बलियो जन छ। असिना र नाश गर्ने आँधी झैँ, भयंकर बाढीको मुसलधार वर्षा र तुफान झैँ उहाँले जोरदार रूपमा त्यसलाई भुइँमा फ्यालिदिनुहुनेछ। एफ्राइमका मतवालाहरूको अहंकारका शिरको माला खुट्टामुनि कुल्चीमिल्ची हुनेछ। त्यसको महिमित शोभाको ओइलाउने फूल जो प्रशस्त उब्जनी हुने बेसीको सिरानमा राखिएको छ, त्यो कटनी भन्दा पहिले पाकेको अन्जीर जस्तो हुनेछ, जो कसैले देख्ने बित्तिकै हातमा लिएर निलिहाल्छ। त्यस दिन आफ्नो प्रजाका बाँचेकाहरूका निम्ति सर्वशक्तिमान परमप्रभु आफै महिमाको मुकुट र सुन्दरताको माला हुनुहुनेछ। उहाँ इन्साफ गर्नलाई बस्नेको निम्ति न्यायको आत्मा र सहरको मूल ढोकामा युद्ध गर्नेहरूका निम्ति शक्तिको स्रोत हुनुहुनेछ। यिनीहरू पनि दाखमद्यले गर्दा धर्मरिन्छन्, जाँडले गर्दा तिनीहरू लडबडिन्छन्। पुजारी र अगमवक्ता जाँडले धर्मरिन्छन्, दाखमद्यले तिनीहरू लट्ठिएका छन्। तिनीहरू जाँडले गर्दा धर्मरिएका छन्, दर्शन देख्दा तिनीहरू धर्मरिन्छन्, निर्णय दिँदा तिनीहरू लडबडाउँछन्। सबै टेबिलहरू बान्ताले भरिएका छन्, फोहोर नभएको ठाउँ एउटै पनि छैन। त्यसले कसलाई सिकाउन चाहेको छ? कसलाई त्यसले समाचारको अर्थ बुझाउँदैछ? भर्खर दुध छोडेको बालकहरूलाई, भर्खर दुधबाट अलग गरिएकाहरूलाई। किनकि यस्तो छ, गरिबस गरिबस, शासन गरिबस, शासन गर, यहाँ अलिकति त्यहाँ अलिकति। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून्, अनि आरामको ठाउँ यही हो। तापनि तिनीहरूले सुन्ने मन गरेनन्। यसकारण परमप्रभुको वचन तिनीहरूलाई यस्तो हुनेछ, गरिबस गरिबस, शासन गर, शासन गर, अलिकति यहाँ अलिकति त्यहाँ। यसरी तिनीहरू अघि बढुन् र लोटुन् र घाइते होउन् र पासोमा परुन्। यसै कारण हे निन्दा गर्ने मानिस हो, जसले यरूशलेममा यस प्रजामाथि शासन गर्दछन्, परमप्रभुको वचन सुन। तिमीहरूले यो भनेर घमण्ड गर्दछौ, हामीले मृत्युसित करार बाँधेका छौँ र पातालसित हामीले सम्झौता गरेका छौँ। अत्यन्तै ठूलो विपत्ति हामीमाथि परे तापनि त्यसले हामीलाई छुने छैन, किनकि हामीले झुटको शरण लिएका छौँ र असत्यतालाई हाम्रो लुक्ने ठाउँ बनाएका छौँ। यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्नेले कहिले हरेस खाने छैन। म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउनेछु। असिनाले झुटको तिमीहरूको शरण स्थान बगाएर लैजान्छ र पानीले तिमीहरूको लुक्ने ठाउँ डुबाइदिनेछ। मृत्युसितको तिमीहरूको करार रद्द गरिनेछ र पातालसित गरेको तिमीहरूको सम्झौता स्थिर रहने छैन। जब विपत्तिको बाढ यताबाट जानेछ, तिमीहरूलाई त्यसले डुबाउनेछ। जहिले जहिले त्यो उर्लेर आउँछ, त्यसले तिमीहरूलाई बगाएर लैजानेछ। बिहानै पछि दिनमा र रातमा त्यो उर्लेर आउनेछ। यो सन्देशको बुझाइले घोर त्रास मात्र ल्याउनेछ। लम्पसार पर्नलाई ओछ्यान साह्रै छोटो हुन्छ, आफूलाई ढाक्न कम्बल साह्रै सानो हुन्छ। पराजिम पर्वतमा उठ्नु भए झैँ परमप्रभु उठ्नुहुनेछ, गिबोनको बेसीमा उहाँ जाग्नु भए झैँ जाग्नुहुनेछ। आफ्नो काम, आफ्नो अनौठो काम गर्न र आफ्नो कार्य अर्थात् आफ्नो अर्को कार्य पूरा गर्न। अब आफ्नो ठट्टा रोक, नत्र त तिमीहरूका साङ्ला अझ गह्रौँ हुनेछन्।
परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा देश नै नष्ट हुने कुरा मलाई भन्नुभएको छ। सुन र मेरो कुरा सुन, ध्यान देऊ र मैले भनेको कुरा सुन। जब कुनै किसानले केही रोप्नलाई जमिन जोत्छ त के उसले जोतिरहन्छ? के त्यसले निरन्तर माटो खनेर डल्ला फोर्दै रहन्छ? जब उसले जमिन खनेर सम्म बनाउँछ तब के उसले सुप र जिरा छर्दैन? के उसले गहुँ त्यसकै स्थानमा रोप्दैन र जौ त्यसको नियत स्थानमा रोप्दैन र कठिया खेतमा रोप्दैन? उसका परमेश्वरले उसलाई ठिक शिक्षा दिनुहुन्छ र ठिक ठिक तरिका सिकाउनुहुन्छ। कुनै घनले सुप छाँटिँदैन, न त गाडाको पाङ्ग्राले जिरामाथि दाइँ गरिन्छ, तर सुप लौरोले र जिरा चाहिँ एउटा लट्ठीले चुटिन्छ। रोटी बनाउने अन्न पिँधिनै पर्छ, कसैले त्यसलाई चुटिरहँदैन। अनि त्यसले गाडाको पाङ्ग्रा त्यसमाथि हिँडाए तापनि घोडाले त्यो पिँध्दैन। यी सबै पनि सर्वशक्तिमान परमप्रभुबाटै हुन आउँछ, जो सल्लाह दिनमा उद्वेगका र बुद्धिमा सर्वोत्तम हुनुहुन्छ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।